स्थानीय निर्वाचन विशेष प्रस्तुतिमा पुनः स्वागत छ। हामी निरन्तर रूपमा चैत 30 गतेबाट, माफ गर्नुहोला, वैशाख 30 गते भएको स्थानीय निर्वाचनको पछिल्लो मत परिणामहरू सार्वजनिक भइरहेका छन् र मतगणनाको आज पाँचौं दिनसम्म पनि विभिन्न स्थानका स्थानीय तहका केही पालिकाहरूको मतगणना सार्वजनिक भइरहेको छ भने महानगरपालिका सहित उपमहानगरपालिकाको मतगणना अहिले पनि भइरहेको छ। स्थानीय तहहरूमा 6वटा महानगरको मत परिणामको चासोको विषय पनि बनेको छ। हालसम्म सार्वजनिक भएको नतिजामा कङ्ग्रेसले 178 स्थानमा विजय हासिल गरेको छ। यो पछिल्लो अपडेट हो जसमा नेकपा एमाले 116 स्थानमा जित हासिल गरेको छ। नेकपा माओवादी केन्द्रले प्रमुख अध्यक्ष पदमा 79 स्थानमा विजय हासिल गरेको छ। नेकपा एकीकृत समाजवादीको प्रमुख अध्यक्ष पदमा भने 5 स्थानमा विजय हासिल गरेको छ। जसपाले 5 पालिका जिता हालसम्म राष्ट्रिय जनमोर्चा, नेमकिपा, राप्रपा लगायतले 8 स्थानमा जित हासिल गरेका छन्। यो चाहिँ समग्र रूपमा हालसम्म पालिकाको मतगणनाको अन्तिम परिणाममा आएको तथ्याङ्कको आधारमा लिएको तथ्याङ्क हो। हालसम्म नेपाली कङ्ग्रेस 168 स्थानमा विजय हासिल गरेको छ। त्यस्तै महानगरपालिकाको कुरा गर्ने हो भने पनि काठमाडौँ महानगरपालिकामा हालसम्म स्वतन्त्र उम्मेदवार बालेन शाहले नै लिड गरेको अवस्था छ। मतगणनाको प्रारम्भदेखि नै उनको अग्रता कायमै रहेको अवस्था हो। त्यस्तै गठबन्धनको तर्फबाट कङ्ग्रेसकी उम्मेदवार सृजना सिंह तेस्रो स्थानमा देखिएकी छन् भने दोस्रो स्थानमा एमालेका केशव स्थापित देखिएका छन्। त्यस्तै गरी ललितपुर महानगरपालिकाको मतगणना पनि अझै पनि जारी छ। हालसम्मको नतिजाअनुसार गठबन्धनका उम्मेदवार श्रीबाबु महर्जनले अग्रता लिइरहेको अवस्था छ। त्यस्तै गरी भरतपुरमा पनि अलि रोचक देखिएको छ। कहिले नेकपा एमालेका उम्मेदवार त कहिले गठबन्धनका उम्मेदवार बीच रसाकसी देखिएको छ। त्यस्तै गरी काठमाडौँ महानगर सहित अन्य महानगरपालिकाको मतगणना जारी रहँदै गर्दा चितवन सहित पोखरा महानगरपालिकाको मतगणना पनि जारी छ। त्यहाँ एकीकृत समाजवादीले अग्रता लिइरहेको अवस्था छ। त्यस्तै वीरगञ्ज महानगरपालिकामा जसपाका उम्मेदवारले राजेश मान सिंहले अग्रता लिइरहेको अवस्था छ। त्यस्तै विराटनगर महानगरपालिका गठबन्धनका उम्मेदवार नागेश कोइरालाले अग्रता लिइरहेको अवस्था छ। यो चाहिँ समग्र 6वटा महानगरपालिकामा को कसले लिड गरिरहेका छन् यो विषयमा संक्षिप्त जानकारी यहाँलाई गराए। हामी हाम्रा स्थानीय तह अन्तर्गत रहेका विभिन्न क्षेत्रमा रहेका हाम्रा टिभी जर्नलिस्टहरूसँग हामीले हाम्रा संवाददाताहरूलाई जोडिरहेका छौँ। हामी सुरुमै आजको दिनको सुरुवात बर्दियाबाट सुरु गर्छौँ। बर्दियाबाट हाम्रा टिभी जर्नलिस्ट बर्दियाबाट हुनुहुन्छ ज्योति पन्थी। ज्योति हामीसँग प्रत्यक्ष रूपमा जोडी पनि सक्नु भएको छ। ज्योति, समग्र बर्दियामा कतिवटा पालिकामा मतगणना सकियो, कतिवटा बाँकी छ र अहिलेसम्मको मतगणनाको रिजल्ट के आयो अपडेट गराउनुहोस्।
पुष्पा, बर्दिया जिल्लाको लगभग करिब करिब अन्तिम चरणमा छ बर्दिया जिल्लाको मतगणना सम्पन्न हुने क्रम। अहिलेसम्म बर्दिया जिल्लाको 8वटा स्थानीय तहमध्ये करिब 6वटा स्थानीय तहमा त्यो गणना भइरहेको छ र त्यसले गर्दाखेरि अब 6वटा स्थानीय तहले मतगणना सम्पन्न भएका कारणले गर्दाखेरि त्यसले गर्दाखेरि अहिलेसम्म बर्दिया जिल्लामा जुन किसिमको मतगणना देखिएको छ, बर्दिया जिल्लाको गुलेरिया नगरपालिका, मधुबन नगरपालिका र त्यसै गरी बडैयाताल खास गरी राजापुर नगरपालिका, त्यसै गरी गेरुवा गाउँपालिका र बारबर्दिया नगरपालिकाको मतगणना सम्पन्न भइसकेको छ। सुषमा, बर्दिया जिल्लाको गुलेरिया नगरपालिकामा नेपाली काङ्ग्रेसका नगर प्रमुखमा मुक्तिनाथ यादव विजयी हुनुभएको छ। राति करिब 4 बजेतिर मुक्तिनाथ यादव विजयी भएको घोषणा गरिएको छ। गुलेरियामा नेपाली काङ्ग्रेसका नगर प्रमुखमा 7,989 मतसहित मुक्तिनाथ यादवले विजय हासिल गर्नुभएको छ भने त्यसै गरी नेकपा एमालेका निकटतम प्रतिद्वन्द्वी अमर बहादुर खड्काले 7,811 मत प्राप्त गर्नुभएको छ। त्यसै गरी बर्दिया जिल्लाको राजापुर नगरपालिकामा एकीकृत माओवादीका दिपेश थारूले 9,807 मत प्राप्त गरेर विजयी हुनुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी दीपक जङ शाहले 9,760 मत प्राप्त गरेर विजय हुनुभएको छ। त्यसै गरी बर्दिया जिल्लाको बाह्र बर्दिया नगरपालिकामा नेपाली काङ्ग्रेसले जित हासिल गरेको छ भने 74को निर्वाचनमा माओवादीको गढ भनेर मानिएका दुई नगरपालिका मधुबन नगरपालिका र बाह्र बर्दिया नगरपालिकामा पनि यसपटक नेपाली काङ्ग्रेसले जित हात पार्न सफल भएको छ भने नेकपा एमाले जित हासिल गरेको ठाकुरबाबा नगरपालिकामा भने नेपाली काङ्ग्रेसले जित हासिल गरेको छ भने बर्दिया जिल्लाको गेरुवा गाउँपालिकामा 74मा नेपाली काङ्ग्रेसले विजय हासिल गरेको नगरपालिकामा अहिले पनि नेपाली काङ्ग्रेसले नै जित हात पार्न सफल भएको छ। पुष्पा।
जस्तो यहाँले भन्नुभयो 8वटा स्थानीय तहमध्ये पूर्ण रूपमा 6वटा स्थानीय तहको पूर्ण नतिजा पनि आइसकेको छ। यी नतिजा आइसकेपछि उम्मेदवारहरू जो विजयी उम्मेदवार बने उनीहरूले विजय उत्सव मनाउनका लागि विभिन्न कार्यक्रम पनि पक्कै राखेका छन् कि कस्तो कार्यक्रमहरू राखिरहेका छन्?
विशेष गरी अहिलेसम्म विशेष हिजो साँझदेखि यो अन्तिम मत परिणाम आउने कार्यक्रम जारी छ पुष्पा। बर्दिया जिल्लाका विभिन्न तहमा ओडाहरूले जित्दाखेरि प्रत्येक ओडाका आफ्ना छुट्टा छुट्टै र्याली जुलुसहरू निकाल्ने गरिएको पाइएको छ भने अझ बढी रोचक कुरा के छ भने नयाँ भर्खर मात्र सञ्चालनमा आएको सीके राउत नेतृत्वको जनमत पार्टीले पनि गुलेरिया नगरपालिकामा यसपटक आफ्नो एउटा ओडामा कब्जा जमाउन सफल भएको छ भने बर्दिया जिल्लाकै गुलेरिया नगरपालिकाको वडा नम्बर 11मा समाजवादी पार्टीले पनि आफ्नो ओडा जित हात पार्न सफल भएको छ। यसले के बुझ्न सकिन्छ भने अब यसरी ओडाहरू जितिराख्दाखेरि एकै स्थानमा सबै पार्टीहरूले नजित्दाखेरि सबै ओडाहरूमा एउटै पार्टीको वर्चस्व नभएका कारणले गर्दाखेरि अब कसरी विजय जुलुस निकाल्छन् अथवा कसरी कार्यक्रमहरू गर्छन् भन्ने कुरा यकिन गर्न अहिले नै कठिनाइ छ। यद्यपि नेपाली काङ्ग्रेस बर्दियाले भने आज बिहान मात्रै 10 बजेदेखि विजय जुलुस सदरमुकाम गुलेरियामा निकाल्ने हामीलाई जानकारी गराएको छ पुष्पा। र अन्य स्थानीय तहमा पनि राजनीतिक दलहरूले अथवा निर्वाचित जनप्रतिनिधिहरूले आफ्नो तरिकाले आफ्नो स्थानीय तहको आयोजनामा विजय जुलुस अथवा र्यालीहरू निकाल्ने कार्यक्रम तय गरेको जानकारी हामीलाई प्राप्त भएको छ पुष्पा।
लगभग त्यहाँको प्रारम्भिक मत परिणामको अन्तिम अवस्था पनि आइसकेको अवस्थामा समग्र मतगणना गरिसक्दाखेरि अधिकांश स्थानमा मतबदर भएका 40% सम्मका पनि मतबदर भएकाहरू समाचारहरू सार्वजनिक भइरहेका छन्। विशेष गरी उपप्रमुखको हकमा, त्यहाँको हकमा लगभग कति प्रतिशतको हाराहारीमा मतबदर भएको अवस्था थियो?
पुष्पा, अब यसरी हेर्ने हो भने वास्तवमा यो मत बदर कति भयो भनेर अहिले नै यकिन गरेर भन्न निकै कठिनाइ छ। मुख्य निर्वाचन अधिकृतको कार्यालयले हामीलाई जुन किसिमको तथ्याङ्क उपलब्ध गराएको छ यसले हामीलाई समाचार सङ्कलनमा पनि निकै कठिनाइ भएको छ। हामीले विगत 3 दिनदेखि कति प्रतिशत मत बदर छ भनेर मुख्य निर्वाचन अधिकृतको कार्यालयसँग मागिरहेका छौँ। बर्दिया जिल्लाको अहिलेसम्म यकिन तथ्याङ्क आइसकेको छैन। अन्यत्रको तुलनामा बर्दिया जिल्लाको 8 स्थानीय तहमा मतबदरको सङ्ख्या हेर्ने हो भने एकदम न्यून भएको देखिन्छ। अन्यत्र कुनै कुनै ठाउँमा करिब करिब 40% 50%सम्म मतबदर भइरहँदाखेरि बर्दिया जिल्लाको तुलनामा भने निकै न्यून सङ्ख्यामा मतबदर भएको हो कि भनेर आकलन गर्न सकिन्छ। तर यद्यपि यसको अहिलेसम्म खासै यकिन विवरण भने आइसकेको छैन पुष्पा।
ज्योति, योभन्दा अगाडिका जनप्रतिनिधिहरूको गुनासो सुन्ने हो भने जस्तो अघि पनि यहाँले उल्लेख गर्नुभयो कि एउटै पार्टीका उम्मेदवारले फरक फरक पदहरू जित हासिल गर्दै गर्दा काममा प्रभावित भएका हो, हामीले पटक पटक यो समाचारहरू सम्प्रेषण पनि गरिरहेका थियौँ। जस्तो यहाँले भन्नुभयो एउटै पार्टीका व्यक्ति अथवा फरक फरक पार्टीका उम्मेदवार फरक फरक पदमा जितिरहेका छन्, यसले काममा चाहिँ पछि गएर काममा प्रभावित हुने हो कि अथवा एकले अर्कालाई प्रभावमा राख्ने हो कि काम सहज तरिकाले चाहिँ गर्न नदिने हो कि भनेर पनि योभन्दा अगाडिका जनप्रतिनिधिहरूले गुनासो गरेको अनुभव हो। त्यहाँ यहाँ तपाईँलाई के लाग्छ कि फरक फरक पार्टीका उम्मेदवारले एउटै पालिकाहरूमा फरक फरक पदमा जित्दै गर्दा काममा यसको केही प्रभाव पर्ला?
पुष्पा, विशेष गरी अब 2074को स्थानीय तहको निर्वाचनमा हेर्ने हो भने जुन जुन पालिकामा नगर प्रमुख र उपप्रमुखको बहुमत छैन त्यस्ता पालिकाहरूमा नगर प्रमुखलाई काम गर्न निकै समस्याहरू पारेको पनि देखियो। यसले गर्दाखेरि अब जुन सर्वदलीय धेरै दलहरू मिलेर नगरपालिकाहरूमा विजय हासिल गरेका छन्, यसले अवश्य पनि काममा त कतै न कतै तिक्तता त ल्याउँछ ल्याउँछ। जसरी अब बहुमत नपुगेर नगर प्रमुखले जुन किसिमले काम गर्न चाहेका छन् त्यो हिसाबले काम गर्न नदिएको खण्डमा भोलि बिहान काममा पनि अवरुद्ध हुने र नगरसभाहरूलाई समयमै सम्पन्न गर्न पनि निकै कठिनाइ हुने देखिन्छ। त्यसले गर्दाखेरि अब निर्वाचित भइसकेपछि जनप्रतिनिधिहरूले पनि एउटा कुरा के बुझ्न जरुरी छ भने पुष्पा, निर्वाचित भएको स्थानीय जनताको लागि हो र निर्वाचित भइसकेपछि मैले मेरा जनता सबै हुन् र नगरवासीहरू सबै आफ्ना जनता हुन् र आफ्ना सेवाग्राही हुन् भनेर जसले सोच्छ त्यसमा काममा अवश्य पनि सहजता आउँछ। यदि राजनीतिक विभेद र जनतालाई यदि राजनीतिक विभेद गरियो भने भोलिका दिनहरूमा काम गर्न निकै समस्या आउने देखिन्छ। 4 वर्ष 5 वर्षको यो दौरानले जुन देखाएको छ त्यसको परिणाम यो 69को निर्वाचनले पनि देखाउन सक्छ भन्ने आकलन गर्न सकिन्छ। यद्यपि नगरको समुन्नत विकासमा राजनीतिक दलभन्दा पनि एउटा म जनताको सेवक हो भनेर जसरी राजनीतिक दलहरू लाग्न सक्छन् त्यसरी नै समुन्नत नगरको विकास, समुन्नत गाउँपालिकाको विकास गर्नलाई अझ बढी सहज हुन्छ भनेर बुझ्न सकिन्छ। र राजनीतिक दलको म नेता हो भनेर जुन किसिमले नगरसभा कार्यपालिका बैठकहरूमा दम्बका साथ प्रस्तुत भयो भने अवश्य पनि स्थानीय तहमा उनीहरूलाई काम गर्न, विजय हासिल गरेका जनप्रतिनिधिहरूलाई काम गर्न निकै कठिनाइ पुग्ने देखिन्छ पुष्पा।
ज्योति, अघि यहाँले भन्नुभयो कि जे अनुमान गरिएको थियो त्योभन्दा फरक परिणाम पनि आयो कुनै कुनै पालिकाहरूमा भनेर यहाँले रिपोर्टिङ गरेको क्षेत्रको कुरा गर्दाखेरि जस्तो योभन्दा अगाडिका जनप्रतिनिधिले अपेक्षित रूपमा त्यो क्षेत्रमा काम गर्न सकिरहेका थिएनन् र त्यो कारणले चाहिँ टेस्ट गरिरहेको नयाँ उम्मेदवारलाई टेस्ट गर्नका लागि नयाँ मतदाताले चाहिँ यो जोडेको हो भन्न बुझ्न सकिन्छ, मत हालेको भनेर अनुमान गर्न सकिन्छ।
बिल्कुल बिल्कुल पुष्पा, यसलाई यसरी भन्न सकिन्छ। विगतको 74को निर्वाचनमा जुन जुन नगर प्रमुखहरूले जित हासिल गरे उनीहरूले गरेको 5 वर्ष कामलाई मूल्याङ्कन गर्ने भने ती कामहरू नभएका भने होइनन्। बर्दिया जिल्ला अति विकासोन्मुख जिल्लाको रूपमा चिनिन्छ। लुम्बिनी प्रदेशको अन्तिम जिल्ला त्यो पनि भारतीय खुला सिमानासँग जोडिएको जिल्लाको रूपमा चिनिन्छ। तर पनि नगरले जुन समुन्नत नगरको विकासका लागि नगर प्रमुखहरू खटिए, वास्तवमै त्यहाँनिर नगर प्रमुखहरूले नगरेको, नगरपालिकाले नगरेको भने होइनन्, नगरपालिकाहरूले काम गरेका छन्। तर कतिपय नगरपालिकाहरूमा 74को निर्वाचनमा विजयी भएका नगर प्रमुखहरूलाई बाइपास गरेर अन्य नयाँ व्यक्तिहरूलाई टिकट पार्टीले दियो। ती नयाँ व्यक्तिहरू नभिजेका कारणले गर्दाखेरि आफ्नो वर्चस्व गुमाउनु परेको तितो यथार्थ हेर्न सकिन्छ। किनभने जुन किसिमको माहौल पदमा बसेका व्यक्तिहरूले बनाइरहेका थिए उनीहरूलाई बाइपास गरेर नयाँ व्यक्तिलाई जुन पदमा लाएर राख्ने प्रयत्न दलहरूले गरे, त्यहाँबाट नै ती दलका नेताहरू विजय हासिल गर्न नसकेको अवस्था हो। र बर्दिया जिल्लाको अब सबैभन्दा बढी 74को निर्वाचनलाई मध्यनजर गर्ने भने सबैभन्दा बढी मत प्राप्त गरेको नगरको रूपमा बाह्रबर्दिया नगरपालिकालाई लिन सकिन्छ, जहाँ तत्कालीन दुर्गाबहादुर थारूले मेयर पद प्राप्त गरेका थिए भने मधुबन नगरपालिकामा कृष्ण केसी जसले अत्यधिक मतका साथ विजय हासिल गरेका थिए। अहिले दुई नगरपालिकामा नेपाली काङ्ग्रेसले वर्चस्व जमाउन सफल भएको छ भने ठाकुर बाबा नगरपालिकामा जहाँ घननारायण श्रेष्ठले निर्वाचनमा जित हासिल गरेका थिए 74को निर्वाचनमा, त्यहाँ नेपाली काङ्ग्रेसका तिलक लम्सालले जित हासिल गर्न सफल भएका छन्। यसले के भन्छ भने घननारायण श्रेष्ठ दुर्घटनामा परिसकेपछि उहाँको मत कम आयो भन्नेहरू एकातिर छन् अहिले भने अरूले जुन स्थानमा बाह्रबर्दिया नगरपालिका र मधुबन नगरपालिकाको कुरा गर्ने भने पुष्पा, त्यहाँनिर खास गरी जुन पदमा मानिसहरू बसिरहेका थिए अथवा नगर प्रमुखमा विजय हासिल गरेका थिए उनीहरूलाई टिकट नदिएर नयाँ व्यक्तिलाई टिकट दिएका कारण माओवादीले हार बेहोर्नु परेको हो कि भनेर आकलन गर्न सकिन्छ। पुष्पा,
ज्योति, अन्तिममा जस्तो कि अब दुईवटा स्थानीय दुईवटा तहको मात्रै पालिकाको मात्र मतगणना बाँकी छ भन्नुभयो, यो दुईटा पालिकाको चाहिँ मतगणनाको अन्तिम परिणाम कहिलेसम्म आइपुग्ला?
करिब बाँसगढी नगरपालिकाको मत परिणाम आइसकेको भन्ने हामीले जानकारी आइसकेको छ पुष्पा, तर पनि त्यसको यकिन विवरण प्राप्त नभएकाले अहिले हामीले हाम्रा दर्शकहरूलाई जानकारी गराउन सकिरहेका छैनौँ। बरैयाताल गाउँपालिकाको मत परिणाम सम्भवतः आज बेलुकासम्ममा आउँछ र बर्दियाका सातैवटा स्थानीय तहले 2079 सँगै आफ्नो जुन यो अहिले निर्वाचन भएको छ यसले आफ्नो भविष्य र आफ्नो समुन्नत नगरका लागि विकास गर्नका लागि 5 वर्ष कार्यकालको अवसर पाएका छन्। आज साँझबाट सम्पूर्ण नगरपालिकाहरूको निर्वाचनको मतगणना सम्पन्न हुने आकलन गर्न सकिन्छ। पुष्पा, यसले के देखिरहेको छ भने अब नगरको विकास गर्नुभन्दा अर्को विकल्प छैन। मानिसहरूले अहिले यो क्रसिङ मतहरूलाई हेर्ने भने पुष्पा।
हस्, धन्यवाद ज्योति, हामी फेरि यहाँसँग फेरि पनि सम्पर्क गर्नेछौँ। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट ज्योति पन्थी, हामीसँग हामी जोडिएका थियौँ बर्दियाबाट। उहाँले दिएको जानकारीका अनुसार छवटा पालिकाको छवटा नगरपालिकाको समग्र रूपमा अन्तिम मत परिणाम आइसकेको छ। आठवटा मध्ये दुईवटा नगरपालिकाको आजै बेलुकासम्म अन्तिम मत नतिजा आइसक्ने पनि उहाँले जानकारी गराउनुभयो। यद्यपि हालसम्म छवटा नगरपालिकामा नेपाली कङ्ग्रेसका उम्मेदवारले जित हासिल गरेका छन् भने बाँकी दुईवटा नगरपालिकाको मत परिणाम आजै बेलुकासम्म सार्वजनिक हुने उहाँले जानकारी गराउनुभयो। हामी फेरि विभिन्न महानगरपालिका त्यस्तै गरी नगरपालिकामा भइरहेको मतगणनाको पछिल्लो अपडेट के छ लिइरहेका छौँ। हामी काठमाडौँ महानगरपालिकातर्फ जाँदैछौँ जहाँ हाम्रा टिभी जर्नलिस्ट जोडिनु भएको छ। काठमाडौँ महानगरपालिकाको मतगणना स्थल राष्ट्रिय सभागृहमा हुनुहुन्छ। राष्ट्रिय सभागृहमा हाम्रा टिभी जर्नलिस्ट हुनुहुन्छ। हामी उहाँसँग जोड्ने प्रयत्न गरिरहेका छौँ।
पुष्पा, हामीसँग टिभी जर्नलिस्ट समीर जोशी जोडिसक्नु भइसकेको छ। समीर, अहिले काठमाडौँ महानगरपालिकाको हकमा हेर्ने हो भने बालेन शाहले नै लिड गरेको देखिन्छ अनि दोस्रो र तेस्रोमा केशव स्थापित र सृजना सिंह हुनुहुन्छ भने अहिलेको पछिल्लो अपडेट के छ बताइदिनुहोस्।
सबिना, अहिले पछिल्लो अपडेट भनेको चाहिँ अहिले 39,520 मतगणना भएको छ, जसमा चाहिँ लौरो चिन्हसहित स्वतन्त्र उम्मेद्वार बालेन शाहले 15,402 मत ल्याउनु भएको छ भने सूर्य चिन्हसहित नेकपा एमालेबाट केशव स्थापितले 8,288 मत लिएर आउनु भएको छ भने यसैगरी रुख चिन्हबाट गठबन्धनका उम्मेद्वार सृजना सिंहले यति बेला 7,290 मत लिएर आउनु भएको यो पछिल्लो अपडेट हो। सबिना।
जस्तो कि समीर, अहिले मतगणना यसै पनि ढिला भइरहेको छ, यसमा थप मतगणना गर्नका लागि टोलीहरू थप गर्ने केही सम्भावना देख्नुभएको छ? तपाईँले केही जानकारी प्राप्त गर्नुभएको छ समीर?
सबिना, हिजोबाट मात्रै, त्योभन्दा अगाडि 6वटा ठाउँबाट मात्रै मतगणना भएको थियो, तर हिजो बेलुकाबाट 8 ठाउँबाट मतगणना भएको भनेर जानकारी आएको छ। हेर्दाखेरि 8 ठाउँबाट मतगणना भइरहेको छ। अहिले हेर्ने हो भने मत गणना भइरहँदा चुस्त दुरुस्तै रूपमा अहिले मतगणना भइरहेको छ। हिजो अस्तिका भन्दा आज चाहिँ केही रूपमा चाहिँ मतगणना भएको देखिन्छ। सबिना।
समीर, अनि अहिले जस्तो कि मतबदरको सङ्ख्याहरू पनि त्यहाँ मतबदर भएको छ कि छैन र मतबदर भएको सङ्ख्या कति छ, केही जानकारी प्राप्त गर्नुभएको छ?
सबिना, एकिन रूपमा मत बदर यति नै भयो भनेर हामीलाई जानकारी आएको छैन, तर बदर मतहरू धेरै देखिएका छन्, जुन मतदाता शिक्षाको कमी लगायत यावत विषयलाई लिएर पनि यति बेला मत बदरका हालै पूर्ण बदर चाहिँ नहोला, तर हेर्ने हो भने बदर मत धेरै देखिएको छ। विशेष गरेर मतगणना स्थलमा चाहिँ अहिले हामीलाई खासै त्यो प्राप्त सूचना आइसकेको छैन बदर मतको चाहिँ। सबिना,
जस्तो कि हिजो अस्तिको दिनमा बालेन शाहको समर्थकहरू धेरै देखिन्थे होइन, अहिले चाहिँ के छ अवस्था? अहिले पनि समर्थकहरू त्यत्तिकै त्यहाँ सपोर्टका लागि उभिनु भएको छ कि छैन, के छ?
हामी हिजो बेलुका न्युज अपडेटको लागि, यसै निरन्तर अपडेटको लागि हिजो हामी बेलुका यहाँ राष्ट्रिय सभागृहमा आइपुग्दाखेरि चाहिँ केही मानिसहरू थिए, समर्थकहरू, बालेन शाहका समर्थकहरू थिए। यद्यपि हिजो बेलुका जब रात छिप्पिँदै गयो उनीहरू आफ्नो वासस्थानतर्फ लागे, तर अहिले आउने क्रम जारी रहेको छ। हामी देख्न सक्छौँ बाहिर 5-7 जना मान्छेहरू आइरहेका छन्, समर्थकको रूपमा आइरहेको अवस्था देख्न सकिन्छ।
समीर, अहिले अब मत गणना भइरहेको छ, यसको अन्तिम परिणाम आउनलाई कति समय लाग्ला? केही निर्वाचन आयोगबाट केही जानकारी पाउनु भएको छ तपाईँले?
निर्वाचन अधिकृतको कार्यालयबाट खासै त्यो जानकारी आएको छैन, तर यही हिसाबले जाने हो भने अझै 10 दिन लाग्न सक्ने आकलन गर्न सकिन्छ, किनभने मतगणना धेरै बाँकी छ। अझै पनि भर्खर मात्र 39,000 मात्रै मतगणना भएको भनेर पछिल्लो अपडेट आइराख्दा अझै 10 दिन लाग्न सक्ने आकलन गरिन्छ, जसले गर्दा 1,00,092 मतदाताले मतदान गरेका छन् काठमाडौँ महानगरपालिकामा। अहिले मात्र हेर्ने भने समग्र रूपमा 2, 3, 4, 5, 6, 29, 30, 31 को मतगणना भइरहेको छ। यो हिसाबले गर्दा चाहिँ अझै 10 दिन लाग्न सक्ने भनेर आकलन गर्न सकिन्छ। सबिना, भर्खर मात्र 5 नम्बर वडाको चाहिँ मतगणना सकियो भनेर जानकारी आएको छ। सबिना,
अब कतिवटा वडाहरू बाँकी छ होला त अहिले?
जस्तो 32वटा वडामा मात्रै अहिले 1, 2 र 5 को मात्रै सकेको छ, अरू समग्र रूपमा बाँकी नै रहेका छन्, मतगणना भइरहेको छ सबिना मतगणना स्थलमा चाहिँ।
धन्यवाद समीर, जानकारीका लागि धेरै धेरै धन्यवाद। हामी पछिल्लो अपडेटका लागि फेरि पनि जोडिनेछौँ। दर्शकवृन्द, अहिले हाम्रा सहकर्मी राष्ट्रिय सभागृहमा हुनुहुन्थ्यो र हामीलाई पछिल्लो अपडेटका बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो र जसमा अहिलेको लेटेस्ट अपडेट बालेन शाहले नै लिड गरिरहेको अवस्था छ र उहाँले 15,402 मत ल्याउनु भएको छ भने नेकपा एमालेबाट केशव स्थापितले 8,288 मत प्राप्त गर्नुभएको छ अहिलेसम्मको गणना हेर्दै। र तेस्रोमा सृजना सिंह गठबन्धनको उम्मेद्वार 7,290 अहिलेसम्म प्राप्त गर्नुभएको छ भने केशव स्थापित र सृजना सिंह दोस्रो र तेस्रोमा रहनु भएको छ। अहिले हामी देशभरको मतगणनाको प्रारम्भिक नतिजाहरू यहाँहरूलाई जानकारी गराउँदैछौँ र अब म जोडिन चाहे पुष्पासँग। पुष्पा, केही अपडेट?
हामी काठमाडौँ महानगरपालिकापछि अर्को मुख्य चासोको स्थान रहेको छ विराटनगर महानगरपालिका, जहाँ नेपाली कङ्ग्रेसका अथवा भनौँ गठबन्धनका उम्मेदवार नागेश कोइराला प्रतिस्पर्धा छन् विराटनगर महानगरपालिकाको मेयर पदको लागि। त्यस्तै गरेर सागर कुमार थापा जो नेकपा एमालेका उम्मेदवार छन् उनी प्रतिस्पर्धामा छन्। त्यस्तै गरी उमेश कुमार यादव स्वतन्त्र उम्मेदवार, उनी विराटनगर महानगरपालिकाको स्वतन्त्र उम्मेदवार प्रतिस्पर्धामा छन्। त्यस्तै प्रहलाद प्रसाद शाह उनी राप्रपाबाट महानगरको उम्मेदवारका रूपमा रहेका छन्। विराटनगर महानगरपालिकाको अर्को चासोको विषय रहेको छ। विराटनगर महानगरपालिकामा हामी अब केन्द्रित हुँदैछौँ, जहाँ हाम्रा टिभी जर्नलिस्ट हुनुहुन्छ मोरङबाट तारा आचार्य जोडिनु भएको छ। समग्र रूपमा विराटनगर महानगरपालिकाको पछिल्लो मतगणनाको अपडेट के छ, महानगरपालिका सँगसँगै अन्य मोरङ जिल्लाको समग्र पालिकाहरूको स्थिति के छ, यो विषयमा जानकारी लियौँ। तारा, विराटनगर मुख्यतया विराटनगरको अपडेट लियौँ। सुरुमा विराटनगर महानगरपालिकाको अहिलेसम्मको मतगणनाको अवस्था के छ, अपडेट गराउनुहोस्। पछिल्लो अपडेट के आइपुगेको छ तपाईँसँग?
हजुर पुष्पा, यति बेला विराटनगर महानगरपालिकाको स्थिति हेर्ने हो भने नागेश कोइरालाको अग्रता देखिन्छ। नेपाली काङ्ग्रेसका उम्मेद्वार नागेश कोइरालाले अग्रता लिइरहेका छन्। उनले अहिले 11,699 मत लिएका छन् भने नेकपा एमालेका सागर थापाले 8,950 मत लिएर पछ्याइरहेका छन्। यसै गरी स्वतन्त्रका उमेश यादवले 3,819 मत लिएर पछि लागिरहेका छन् भने राप्रपाका प्रहलाद शाहले 2,456 मतका साथ पछि परिरहेका छन्। यसै गरी हामीले अहिले हेर्ने हो भने यो के अरे महानगरपालिकाको उपप्रमुखमा चाहिँ नेकपा एमालेकी शिल्पा कार्की पहिलोमा छिन्, 10,262 मत लिएर ऊ पहिलो छिन् भने गठबन्धनका जसपाका अमरेन्द्र यादवले 6,269 मत ल्याएर दोस्रोमा छन्। त्यसै गरी हलो राप्रपाकी बिन्दा कुमारी लुइटेलले 2966 मत ल्याएकी छिन् भने स्वतन्त्र नमिता नेउपानेले 2166 मत ल्याएर चौथो स्थानमा रहेकी छिन्। यो अगाडिको निर्वाचनको तुलनामा हेर्ने हो भने नेपाली काङ्ग्रेसले नै दुइटै पद प्रमुख र उपप्रमुख जितेको थियो भने यसपालि गठबन्धन गरेको कारणले गर्दाखेरि पनि नेपाली काङ्ग्रेस चाहिँ मेयरमा अग्रता लिइराखेको छ। र जो गठबन्धन गरेका अमरेन्द्र यादव थिए उहाँ चाहिँ उपाध्यक्षको पनि उपमेयरको पनि दोस्रो पदमा मात्रै हुनुहुन्छ पुष्पा।
यो त भयो विराटनगर महानगरपालिकाको पछिल्लो अपडेट भयो। त्यो सँगसँगै समग्र मोरङ जिल्लाका अन्य पालिकाहरूको अवस्था के छ, कतिवटा पालिकामा अन्तिम मत परिणाम आइसक्यो, कतिवटामा अझै बाँकी छ, समग्र मोरङ जिल्लाका पालिकाहरूको बारेमा जानकारी गराउनुहोस्।
हजुर पुष्पा, मोरङ जिल्लामा जम्मा 17वटा स्थानीय तह हो। 17वटा स्थानीय तहमा 4वटा पालिकामा मतगणना सकिएको छ। मिक्लाजुङ गाउँपालिकामा नेपाली काङ्ग्रेस अध्यक्षमा विजय भएको छ भने माओवादी उपाध्यक्षमा विजय भएको छ। त्यसै गरी कानेपोखरी गाउँपालिकामा एमाले नै अध्यक्ष र उपाध्यक्ष विजय गरेको छ भने केराबारी गाउँपालिकामा पनि एमाले अध्यक्ष र उपाध्यक्ष विजय गरेको छ। त्यसै गरी कटरी गाउँपालिकामा काङ्ग्रेसले अध्यक्ष विजय गरेको छ भने उपाध्यक्षमा नेकपा एमाले विजय गरेको छ। र अब अहिले हामीले हेर्ने हो भने 4वटा पालिका सकेको छ भने 13वटा पालिका गर्न बाँकी छ। जम्मा टोटल 17वटा पालिकामा 10वटा पालिकामा एमालेको अग्रता छ भने 6वटा पालिकामा चाहिँ नेपाली काङ्ग्रेसको अग्रता देखिन्छ पुष्पा।
तारा, जस्तो कि यहाँले भन्नुभयो चारवटा नगरपालिकाको मत परिणाम पनि सार्वजनिक भयो र त्यो बाहेक अन्य वडाहरूको मत परिणाम पनि सार्वजनिक भयो। अन्तिम मत परिणाम जस्तो 2074 सालको स्थानीय तहको निर्वाचनमा को परिणाम र अहिलेको परिणामलाई चाहिँ तुलना गर्ने हो भने अधिकांश स्थानमा चाहिँ नयाँ उम्मेदवारहरूले जितेको अवस्था पनि छ। त्यहाँ चाहिँ मतदाताले नयाँ उम्मेदवारलाई टेस्ट गरेको अवस्था के हो?
पक्कै पनि पुष्पा, अहिले अगाडिको वर्षको 74को निर्वाचनलाई हेर्ने हो भने त्यो समयमा 17वटा स्थानीय तहमा यो मोरङ जिल्लामा स्थानीय तहहरूमा 11वटामा त नेपाली काङ्ग्रेसले नै विजय हासिल गरेको थियो भने यसपालि नेपाली काङ्ग्रेसले 6देखि 7वटामा गएर खुम्चिनुपर्ने देखिएको छ। त्यसै गरी विराटनगर महानगरपालिकाकै कुरा गर्ने हो भने 19वटा वडामा 9वटा वडा चाहिँ नेपाली काङ्ग्रेसले नै विजय गरेको थियो अध्यक्ष उपाध्यक्ष सहित। त्यसले गर्दाखेरि अहिले यसपालि हेर्ने हो भने चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ 3वटा 4वटा वडामा गएर खुम्चिने अवस्था देखिएको छ र एमालेको चाहिँ थोरै थियो, दुईवटा मात्रै वडा जितेको थियो भने नेकपा एमाले यसपालि 6वटा वडाहरू जित्ने 3वटा वडा जितिसकेको छ भने अरू 3वटा वडा जित्ने सम्भावना छ, उहाँ अग्रता लिइराखेका छन्। अहिले हेर्ने हो भने नयाँ अनुहारलाई चाहेको देखिन्छ स्थानीय जनताहरूले। जस्तै अध्यक्षमा एउटा पार्टीको आएको छ भने सदस्यहरूमा अर्को पार्टीको आएको छ, झासमिस गरेर आइरहेको छ, प्यानलले त्यसरी मिलेर कुनै कुनै वडामा मात्रै त्यसरी आएको छ, नभए त्यो नयाँ नयाँ अनुहार मात्रै खोजेको भेटिन्छ।
तारा, जस्तो कि यो उपप्रमुख र प्रमुखको यो मतभारलाई तुलना गर्ने हो भने फरक देखिन्छ। गठबन्धनका उम्मेदवार चाहिँ 11,679 मतसहित पहिलो स्थानमा छन् होइन, अनि उपप्रमुख पदमा चाहिँ गठबन्धनका उम्मेदवार धेरै पछाडि छन् र एमालेका उम्मेदवार अगाडि देखिएका छन्।
हजुर,
यो मतभारको मतान्तर, यो मतान्तर किन भयो, के आकलन गरिएको छ, के विश्लेषण गरिएको छ, यो मतान्तरको आधार चाहिँ के हो?
यो अहिले हामीले बाहिरबाट हेर्दाखेरि पनि प्रष्ट थाहा हुन्छ, यो जुन गठबन्धन गरेर आएको छन्, गठबन्धनको कारणले यो मतदाता शिक्षा पनि राम्ररी नभएर होला। फेरि मोरङ जिल्लामा एकदमै धेरै अहिले मत यति धेरै बदर भएको छ, सबैलाई मत यो उपाध्यक्षको मत 12,000 र 31,000 मत, 31,400 मत गन्दा जम्मा उपाध्यक्षको मत मात्रै 12,422 मत चाहिँ बदर भएको छ भनेर हामीले जानकारी पाएका छौँ। मुख्य निर्वाचन अधिकृतको कार्यालयले जानकारी दिएअनुसार यो मत बदरको सङ्ख्या बढेको कारणले गर्दाखेरि पनि यो मतान्तर चाहिँ अगाडि पछाडि जे होस् मत हाल्नलाई चाहिँ मतदाता शिक्षा चाहिँ राम्रो नभएको कारणले गर्दाखेरि यो यस्तो देखिएको हो। पुष्पा।
तारा, भनेपछि आफ्ना उम्मेदवार, उपप्रमुख उम्मेदवार को हुन् भनेर चाहिँ मतदाताले छुट्याउन नसक्दाखेरिको अवस्थामा एक त मताधिकार मतान्तर फरक देखियो, प्रमुख र उपप्रमुखको एउटै उम्मेदवारको पनि, एउटै गठबन्धनका उम्मेदवारको पनि होइन।
हजुर, कस्तो भयो भने यो चिन्ह जनताहरूले भोट माग्न जाँदा या अब यो एउटै लाइनमा दिइराख्नुपर्छ भनेर उनीहरूले चाहिँ एउटै लाइनमा दिने, जो गठबन्धन गरेर आएको छ उपमेयर, यहाँको त उपमेयर गठबन्धन गरेर आएको हो, उहाँलाई चाहिँ नदिएर माथि रुखमा दिनुपर्ने रुखमै लाइनै दिने गरेर दिएको, त्यस्तो खालको धेरै मत बदर 12,000 मत बदर भेटेको छ 31,000 गन्दाखेरि पुष्पा। यो के अरे यो चाहिँ एउटै जुन सुकै दल उठे पनि गठबन्धन नगरिकन एउटै एउटै दल उठ्नुपर्ने जस्तो देखिएको छ क्या। यो गठबन्धन गरेपछि चाहिँ अगाडि वर्ष पनि 24% मत बदर भएको थियो विराटनगरमा, त्यसको डबल मत बदर हुन्छ भनेर अहिलेको यो आँकडाले देखाइराखेको छ।
चारवटा नगरपालिकाको अन्तिम मत परिणाम आइसक्यो, त्यो बाहेकका अन्य वडाहरूको पनि लगभग अन्तिम चरणमा छ भनेर भन्नुभयो यहाँले। बाँकी अब मोरङ भित्रको यो महत्त्वपूर्ण महानगरपालिका कि विराटनगर महानगरपालिकाको अन्तिम मत परिणाम कहिले आउला, सबैको चासोको विषय पनि रहेको क्षेत्र छ, कहिले आउला के आकलन गर्न सकिन्छ?
पक्कै पनि के अरे पुष्पा, आजसम्म आज 4 दिन भइसक्यो मत सुरु गरेको गर्नलाई, आजसम्म मत गर्दाखेरि 4वटा वडा मात्रै, 4वटा 5 6वटा वटा 5वटा 4वटा वडा र 6 7 4 6वटा वडा विजयी गरेको छ र बाँकी अझै 4वटा वटा गर्न बाँकी छ भने अरू 6वटा 9वटा वडा गनिराखेको छ। यसले गर्दाखेरि यो यही तरिकामा यही रफ्तारले जाने हो भने पनि अझै पनि 5 दिनभन्दा अगाडि चाहिँ मत परिणाम आउने कुनै पनि सङ्केत देखिएको छैन। कुनै वडा खोलिएकै छैनन् गर्नलाई भने कुनै गनिएका बुथ पनि रातभरिमा 200 400 500 भन्दा बढी गनिएको अवस्था छैन। त्यसले गर्दाखेरि यो चाहिँ एकदमै ढिलो नै भइराखेको छ गर्नलाई।
तारा, अन्तिममा जस्तो कि प्रमुख र प्रमुखका उम्मेदवारहरू, गठबन्धनका उम्मेदवार र एमालेको उम्मेदवारहरूको मतभारको अन्तर हेर्ने हो भने टाढै देखिन्छ। यो हिसाबले चाहिँ एमालेका उम्मेदवार जो योभन्दा अगाडि चाहिँ जसपाबाट उम्मेदवार थिए, उनी त्यहाँ महानगरको नेतृत्व पनि गरेका थिए, उनी फेरि कमब्याक हुने अवस्था चाहिँ देखिँदैन होइन? यो मतभार मत अन्तरले चाहिँ यस्तो देखाउँछ होइन?
योभन्दा अगाडि जसपाकोले नेतृत्व गरेको होइन, नेपाली काङ्ग्रेसले नेतृत्व गरेको विराटनगर महानगरपालिकामा र ऊ तेस्रो पोजिसनमा हो। योभन्दा अगाडि पनि जसपाको अहिलेको जो स्वतन्त्रमा उठ्नु भएको छ जसपामा राजीनामा दिएर उमेश यादव, उहाँ अहिले तेस्रो पोजिसनमा हुनुहुन्छ। त्यसले गर्दाखेरि कस्तो छ भने यो विराटनगरमा यो 2 दिन अगाडिसम्म मत परिणाम कसको अगाडि आउने कसको पछाडि जाने कसरी जान्छ अगाडि भनेर चाहिँ एकदम खुल्दुली हुन्थ्यो भने अब अहिले चाहिँ नेपाली काङ्ग्रेसले अग्रता लिएको कारणले गर्दाखेरि मेयरमा चाहिँ नेपाली काङ्ग्रेसै आउने र उपमेयरमा चाहिँ एमाले नै जित्ने जस्तो लगभग अहिलेसम्मको यो आँकडा हामीले हेर्दाखेरि र वडाहरूमा जुन किसिमले मत खसेका छन्, वडाबाट आउने मतहरूलाई जसरी हेरिएको छ त्यो देखिन्छ। त्यसले गर्दाखेरि अब यो महानगरपालिकामा सर्वसाधारणहरूले पनि भन्दाखेरि फेरि पनि गठबन्धन चाहिँ नगरिकन एक्लै एक्लै दलहरू चाहिँ उठ्नुपर्ने उठ्नुपर्ने देखिएको छ र उठ्नुपर्छ पनि। अबका दिनहरूमा गठबन्धन गरेको कारणले गर्दाखेरि धेरै मत बदर हुने र धेरै सङ्ख्या ल्याउनु पर्ने जित्नको लागि भनेर त्यस्तो प्रतिक्रियाहरू पाइन्छ। पुष्पा।
म यहाँनिर अलिकता झुकिए पनि वीरगञ्जसँग जोडिएको विषयलाई जोडेँ, अन्यथा योभन्दा अगाडि नेपाली कङ्ग्रेसकै उम्मेदवारले चाहिँ विराटनगर महानगरपालिकाको नेतृत्व गरेका थिए। सच्याइदिनु भयो, धन्यवाद। र हामी फेरि विराटनगर महानगरपालिकाको पछिल्लो अपडेट फेरि लिनेछौँ यहाँसँग, समय दिनुभयो, धन्यवाद। हामी फेरि विभिन्न स्थानीय तहमा भइरहेको निर्वाचनको पछिल्लो मत गणनाको अपडेटहरू लिइरहेका छौँ। हामी फेरि हाम्रा जिल्लामा रहेका टिभी जर्नलिस्टहरूबाट पछिल्ला अपडेटहरू के छन् यो विषयमा लिने कोसिस गरिरहेका छौँ।
पुष्पा, अहिले भर्खरै मसँग पछिल्लो अपडेट, रौतहटको पछिल्लो अपडेट मेरो हातमा आइसकेको छ र हामीलाई भाइबर मार्फत टिभी जर्नलिस्टले हामीलाई यहाँ जानकारी प्राप्त गर्नुभयो। यसै विषयमा हामी रौतहटको थप जानकारीका लागि हामी जोडिन चाहन्छौँ रौतहटबाट बाल विक्रम कार्की। बाल विक्रम,
हजुर सबिना,
रौतहटको ताजा अवस्थाको बारेमा जानकारी गराउनुहोस्।
रौतहटमा अहिलेसम्म 3वटा पालिकाको नतिजा आइसकेको छ, जसमा परवा नगरपालिका र दुर्गा भगवती गाउँपालिका र रातदेवी गाउँ नगरपालिका रहेको छ। र रातदेवी नगरपालिकामा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका भिखारी प्रसाद यादव 5153 मत ल्याएर विजयी हुनुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी नेपाली काङ्ग्रेसका धीरेन्द्र कुमार सिंहले 3514 मत ल्याउनु भएको छ। त्यसैगरी उपप्रमुखमा दुई पार्टीका नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका राजकुमारी देवीले 4251 मत प्राप्त गर्नुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी अर्चना कुमारी यादवले 2767 मत प्राप्त गर्नुभएको छ। यसैगरी दुर्गा भगवती गाउँपालिकामा माओवादी केन्द्रका शम्भु सिंह 4204 मत ल्याएर विजयी हुनुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी अरुण कुमार शाहले 2982 मत प्राप्त गर्नुभएको छ। यसै गरी सोही गाउँपालिकामा उपप्रमुखमा शिला देवी यादव माओवादी केन्द्रका विजयी हुनुभएको छ। उहाँले 2680 मत प्राप्त गर्दा उहाँका निकटतम प्रतिद्वन्द्वी मन्जु देवीले 2357 मत प्राप्त गर्नुभएको छ। यसै गरी परवा नगरपालिकामा नेपाली काङ्ग्रेसका शेख वकिलले 6823 मत ल्याएर विजयी हुनुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी माओवादी केन्द्रका अरुण प्रसाद जयसवालले 4586 मत प्राप्त गर्नुभएको छ। त्यसैगरी सोही नगरपालिकामा उपमेयरमा भने नेपाली काङ्ग्रेसकै सुगन्धी गिरीले 6165 मत ल्याएर विजयी हुनुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्द्वी बिना कुमारीले 4355 मत ल्याउनु भएको छ। र यसरी अहिलेसम्म रौतहटमा 3वटा पालिकाको मत परिणाम आउँदा एउटामा नेपाली काङ्ग्रेस, एउटामा नेकपा एकीकृत समाजवादी र एउटामा माओवादी केन्द्र विजयी भएको अवस्था रहेको छ।
हजुर, अहिले अब रौतहटको अब कतिवटा पालिका बाँकी छ, कतिवटा सकिन अब कति समय लाग्ला मत परिणाम आउनलाई?
अब रौतहटमा आज 25वटा मतदान केन्द्रमा पुनः मतदान हुँदैछ। यो 6वटा पालिकाको हो। गत जेठ वैशाख 30 गते भएको निर्वाचनमा विविध कारणले यी स्थानहरूमा निर्वाचन स्थगित र रद्द भएको अवस्था रहेको थियो भने ती स्थानहरूमा आज बिहान 7 बजेदेखि पुनः मतदान हुने कार्यक्रम रहेको छ। र अहिलेसम्म 12वटा पालिकाको चाहिँ मतगणना जारी रहेको छ, जसमा 3टाको नतिजा आएको छ भने धेरै स्थानहरूमा चाहिँ लगभग लगभग आज वा भोलिसम्ममा चाहिँ नतिजा आउने देखिएको छ।
अहिले फेरि मतगणना सुरु हुन लागेको छ भन्नुभयो। अहिले अस्ति नैको वैशाख 30 गतेको हेर्दाखेरि त्यहाँ धेरै नराम्रो अवस्था सृजना भयो, स्थगित नै भयो मतदानको बेलामा। अहिले त्यहाँ सुरक्षा व्यवस्था के गरिएको छ?
अहिले एकदमै अब जुन विभिन्न मतपेटिकाहरू तोडफोड गर्ने काम, उल्लङ्घन गर्ने कामहरू, नारा जुलुस गर्ने कामहरू भएको थियो र विभिन्न स्थानमा चाहिँ प्रहरीले स्थिति नियन्त्रण लिन हवाई फायर समेत गर्नु परेको थियो भने रौतहटको यमुना गाउँपालिकाको वडा नम्बर 2 भेडियामा त स्थानीयले चाहिँ मतपेटिकै लिएर चाहिँ भागेको अवस्था पनि सिर्जना भएको थियो। र ती स्थानमा अब ती घटनाहरू दोहोरिन नदिनको लागि रौतहट प्रशासनले एकदमै कडा सुरक्षा व्यवस्था गरेको छ र जिल्लाका विभिन्न स्थानहरूबाट प्रहरी, सशस्त्र प्रहरीहरू परिचालन गरेको छ र यसपटक भने ती घटनाहरू नदोहोरिने गरी तयारी गरेको स्थानीय प्रशासनले जानकारी दिएको छ।
धन्यवाद यहाँलाई।
धन्यवाद जानकारीका लागि। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट रौतहटबाट बाल विक्रम कार्की। अहिले रौतहटको समग्र रूपमा हेर्ने हो भने तीनवटा पालिकाको नतिजा मत परिणाम आइसकेको जानकारी दिनुभयो र यसै गरी रौतहटमा विविध कार्यका कारणले वैशाख 30 गतेको मतदान स्थगित भएको पनि फेरि आरम्भ भएर मतगणना जारी रहेको हामीले जानकारी प्राप्त गर्यौँ। यसरी नै देशभरका मत परिणामका अपडेट दिँदै गर्दा हामी निरन्तर मत परिणामको अपडेट दिनै रहनेछौँ र अहिलेलाई लागौँ छोटो ब्रेकतर्फ।